दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमाझ फेरि पनि हामी महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको विषयवस्तुबाट। 28 दिनदेखि बेपत्ता बिना सापकोटाको घटनामा थप रहस्यमय बन्दै यसबारे पुरा जानकारी सब आजकै भिडियोमा। असार 14 गतेदेखि बेपत्ता बिना सापकोटाबारे थप जानकारी आएको छ। बिनाकै बुवाको अनुसार सोही दिन राति 8 बजेर 41 मिनटमा बिना नारायणी नदीका किनारमा गएकी थिइन्। घटना थप रहस्यमय बनेको छ। आफ्नो फोन पनि केटा साथीसँग रहेपछि फोनविहीन बनेकी बिनाले नारायणघाट लीलाचोक नजिकको एरियामा पुगेर एक व्यक्तिसँग फोन मागेकी थिइन्। उनले त्यो फोनबाट 11 सेकेन्ड नै केटा साथी प्रवेशसँग बोलेकी थिइन्। आफूसँग फोन मागेर केही बोलेपछि फोन दिएर ती युवती नदी किनारतर्फ लागेको र ती व्यक्तिले आफूलाई जानकारी दिएको बिनाको बुवाले बताएका छन्। एउटी केटी आत्तिए जसरी हिँडेर किनारातर्फ लागेपछि घरमा अभिभावकहरूलाई खोज्नका लागि समेत जानकारी गराएको ती युवाले बिनाको बुवासँग बताएका थिए। सोही दिन राति 8 बजे भाटबटेनी अगाडि हिँडिरहेको देखिएपछि प्रहरीले बजार क्षेत्रको अन्य सिसी क्यामेरामा उनको खोजी गरिरहेको थियो। चितवन प्रहरी प्रवक्ता डीएसपी सूर्यबहादुर थापाले बिनाको विषयमा थप जानकारी आएको बताएका छन्। उनले भने, नदी किनारातर्फ जाने एक पसलको सिसी क्यामेराबाट उनी किनारातर्फ गएको देखिन्छ। स्थानीयले एकैछिन किनारातर्फ एउटी केटी आत्तिँदै गएको देखेपछि खोजेको पनि रहेछन्, डीएसपी थापाले भने। एकैछिन खोजे नभेटिएपछि स्थानीय घर फर्किए। नदी किनारातर्फ गएकी उनको खोजी प्रहरी र आफन्तले तीव्र पारेको रहेछ, तर भेटाउन सकेको छैन। प्रहरीले नियन्त्रणमा रहेका भनिएका प्रवेश हाल अस्पतालमा रहेको जनाएको छ। बिनाको अभिभावकको सहमतिमा प्रवेशले बिनालाई गैँडाकोटबाट सँगै लिएर भरतपुरतर्फ आएका थिए। उनले केही घण्टामै घर ल्याइदिने बताएको, तर लामो समयसम्म पनि छोरी नआएपछि खोजी थालिएको बुवा जयेश्वर सापकोटाले बताएका छन्। प्रवेश विरुद्ध हालसम्म दुईवटा उजुरी परी प्रहरीमा दिएको उनको भनाइरहेको छ। छोरीको अवस्था पत्ता नलागेको तर प्रवेशलाई भने अभिभावकको जिम्मामा छोड्ने प्रहरीले तयारी गरेकोमा उनले आपत्ति जनाएका छन्। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टको लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। 28 दिनदेखि बेपत्ता बिना सापकोटाको घटनामा थप रहस्यमय बन्दै यसबारे पुरा जानकारी सब आजकै भिडियोमा। असार 14 गतेदेखि बेपत्ता बिना सापकोटाबारे थप जानकारी आएको छ। बिनाकै बुवाको अनुसार सोही दिन राति 8 बजेर 41 मिनटमा बिना नारायणी नदीका किनारमा गएकी थिइन्। घटना थप रहस्यमय बनेको छ। आफ्नो फोन पनि केटा साथीसँग रहेपछि फोनविहीन बनेकी बिनाले नारायणघाट लीलाचोक नजिकको एरियामा पुगेर एक व्यक्तिसँग फोन मागेकी थिइन्। उनले त्यो फोनबाट 11 सेकेन्ड नै केटा साथी प्रवेशसँग बोलेकी थिइन्। आफूसँग फोन मागेर केही बोलेपछि फोन दिएर ती युवती नदी किनारतर्फ लागेको र ती व्यक्तिले आफूलाई जानकारी दिएको बिनाको बुवाले बताएका छन्। एउटी केटी आत्तिए जसरी हिँडेर किनारातर्फ लागेपछि घरमा अभिभावकहरूलाई खोज्नका लागि समेत जानकारी गराएको ती युवाले बिनाको बुवासँग बताएका थिए। सोही दिन राति 8 बजे भाटबटेनी अगाडि हिँडिरहेको देखिएपछि प्रहरीले बजार क्षेत्रको अन्य सिसी क्यामेरामा उनको खोजी गरिरहेको थियो। चितवन प्रहरी प्रवक्ता डीएसपी सूर्यबहादुर थापाले बिनाको विषयमा थप जानकारी आएको बताएका छन्। उनले भने, नदी किनारातर्फ जाने एक पसलको सिसी क्यामेराबाट उनी किनारातर्फ गएको देखिन्छ। स्थानीयले एकैछिन किनारातर्फ एउटी केटी आत्तिँदै गएको देखेपछि खोजेको पनि रहेछन्, डीएसपी थापाले भने। एकैछिन खोजे नभेटिएपछि स्थानीय घर फर्किए। नदी किनारातर्फ गएकी उनको खोजी प्रहरी र आफन्तले तीव्र पारेको रहेछ, तर भेटाउन सकेको छैन। प्रहरीले नियन्त्रणमा रहेका भनिएका प्रवेश हाल अस्पतालमा रहेको जनाएको छ। बिनाको अभिभावकको सहमतिमा प्रवेशले बिनालाई गैँडाकोटबाट सँगै लिएर भरतपुरतर्फ आएका थिए। उनले केही घण्टामै घर ल्याइदिने बताएको, तर लामो समयसम्म पनि छोरी नआएपछि खोजी थालिएको बुवा जयेश्वर सापकोटाले बताएका छन्। प्रवेश विरुद्ध हालसम्म दुईवटा उजुरी परी प्रहरीमा दिएको उनको भनाइरहेको छ। छोरीको अवस्था पत्ता नलागेको तर प्रवेशलाई भने अभिभावकको जिम्मामा छोड्ने प्रहरीले तयारी गरेकोमा उनले आपत्ति जनाएका छन्। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टको लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।